Hello everyone, good morning from Manang Gumba. हामी मनाङ गुम्बामा आइरहेका छौँ। आज श्री खेम्पो मुन्सेल दोर्जे ज्यूद्वारा फादम्पा सङ्गेद्वारा दिएको 100वटा उपदेशहरूको पुस्तक विमोचनमा आएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला।
को लागि उद्घाटन गरिदिनु हुन म हाम्रो प्रमुख अतिथि गाल्पो ठुल्कु उर्गेन छेन येशे रिन्पोछेज्यूलाई म फेरि अनुरोध गर्दछु। र सबैजना उठेर हाम्रो अब विशेष यस आजको यस किताबको विमोचन हुन गइरहेको छ। र हाम्रो विमोचन कार्यक्रम हेर्न चाहन्छु, हस्तगत गरेका छैन। आजको हाम्रो विमोचन कार्यक्रम दिनको लागि सहयोगी बहिनीहरूले गर्दछु। चिया र मिठाई गरिदिन पनि म अनुरोध गर्दछु।
यो शून्यतामा रसवदन गर्नुहोस्, शून्यतामा।
हाम्रो सहयोगी बहिनीहरू रहेको छ, अतिथिहरू सम्पूर्णलाई चियापानको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र हामी साथै यो चिया पिउँदा पिउँदै हामी हाम्रो प्रमुख अतिथिज्यूहरूबाट हामी यस।
आज हामी यहाँ विमोचनमा दुईटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ हाम्रो खेन्पो मुन्सेल दोर्जेले यो अनुवाद गर्नुभयोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। परम्परा अनुसार मैले दोहोऱ्याएर भनेको मात्र होइन, हाम्रो धर्म इतिहास हेर्दाखेरि अलि अनुसन्धान गरेपछि धर्मको जन्म सारनाथमा पहिले बुद्ध भगवानको मुखरबिन्ददेखि हामीलाई सबै प्राणीलाई उहाँतर्फ एउटा गिफ्टको रूपमा हामीले प्राप्त भएको हो। अनि उतादेखि अहिलेसम्म हामी हेर्दाखेरि धर्म कहाँ पुगेछ भन्दाखेरि चाइनामा पुगेछ, थाइल्यान्डमा पुगेछ, श्रीलङ्कामा पुगेछ, हिमाल क्षेत्रदेखि नेपालको हिमाल क्षेत्रदेखि तिब्बतमा पुगेको छ। शुद्धको रूपमा तिब्बत, श्रीलङ्का, चाइना, थाइल्यान्ड यहाँमा इन्डियाभन्दा बढी नै विकास भएको छ है, सबैले थाहा हुनुहुन्छ। तर हामी यहाँ हेर्नुपर्ने के छ त भन्दाखेरि यो कसरी भयो त है, यस्तो विकास इन्डियाभन्दा पनि अरू ठाउँमा कसरी यो विकास भयो भनेर यस्तो प्रश्न हामीले उठाउनुपर्छ। यो प्रश्नले धेरै ज्ञानहरू तपाईँले प्राप्त गर्नु सक्छ। अनि यहाँमा खास भन्दा एउटा चाहिँ उत्तर चाहिँ एउटा नै छ है। यो के हो भन्दाखेरि पहिलेको लोचावा ट्रान्सलेटरहरूले धर्म इन्डियामा फैलाइसकेको ब्राह्मण अक्षर र अनि पाली र संस्कृतदेखि ट्रान्सलेसन गरेर अनि फैले। अनि खास गरेर आज यहाँ खेन्पो मुन्सेलज्यूले फादम्पा सङ्गेकी झलदम धिङ्री घ्याचामा सेचवा यो अनुवाद गर्नु भएको रहेछ। अनि 100वटा एडभाइस धर्मको बारेमा कसरी गरेर धर्म चाहिँ अभ्यास गर्ने भन्ने यसको बारेमा लेखेको हुन्छ, लेखेको हो। अनि अहिलेसम्म यो यति तपाईँ यस्तो पढ्नु त अरू पुस्तक जस्तै छैन, यो यति साधारणले बुझ्नु सक्ने, तर पोइन्टमा है फेरि साधारण शब्द हुन्छ, यसको कहिले मिनिङ धेरै हुँदैन। यो चाहिँ यति साधारण शब्द हो, शब्दमा यो मिनिङ चाहिँ यति मूल्य हुन्छ, एसेन्स अफ the धर्म है। यही कारणले यो चुन्नु र चुन्नु किताब त धेरै छ होला, तर खास गरेर यो चुनेर छानेर उहाँले अनुवाद गर्नुभयो।
सबैभन्दा पहिले यहाँ म हाम्रो परम शास्ता शाक्यमुनि बुद्धलाई भित्री हृदयबाट नमस्कार वन्दना गर्न चाहन्छु। अनि यहाँ।
सोम योन्जनज्यूलाई आफ्नो केही अनुभव साझा गरिदिन अनुरोध गर्दछु।
आज यस पवित्र भूमि स्वयम्भूनाथको कोखमा रहेर फादम्पा साङ्गेको जीवनी कथा विमोचन कार्यक्रम र कार्यक्रमका सभापति श्रद्धेय धर्मगुरु खेन्पो मुन्सेल दोर्जे, साथै आजका विशेष अतिथि हाम्रा हृदय अमूल्य रत्न श्रद्धेय डोल्पा टुल्कु उर्गेन छोइङ येशे रिम्पोछेको चरण कमलमा वन्दना गर्दछु।
हाम्रो अतिथि डोल्मा हेल्मोज्यूलाई स्वागत पनि गर्दै उहाँलाई पनि छोटो मिठो अनुभव राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते, टासी देलेक। अनि यहाँ रिम्पोछे टुल्कु हाम्रो अचम्मको भाइ पनि भेट्यो। म्युजिकल हाम्रो टुल्कु जक्सेन लामाले भन्ने म्युजिक बनाउनु भएको हाम्रो पवन भाइ पनि चिन्दै नचिन्दै बल्ल चिन्यो। अनि म चाहिँ एकएकजनाको नाम भन्न सक्दिनँ, सरी, किनभने कतिको नाम थाहा छैन। अनि तपाईँहरू सबैजना यहाँ आउनुभएकोमा थुजेछे टासी देलेक भन्न चाहन्छु। अनि रिस कहिले नगर, रिस गर्ने मान्छे एकदम जुनी नराम्रो लिन्छ अरे। त्यही भएर तब हामी माया गर्ने, निङ्जी गर्ने, अनि छेपा गरिसकेर तिनचोटि ढोकेर भाग्ने रहेछ, त्यस्तो होइन। कति मान्छेहरू कोरामा जाँदा घरमा त्यतिकै छोड्ने रहेछ, त्यस्तो होइन। पहिले घरमा मुखसुख धोएर जल चढाएर बत्ती दियो जलेर तिनचोटि ढोकेर पूजा गरेर अनि कोरामा लिस्ने हामी है।
कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सबैजनाले पालै पालो बोल्नुपर्छ भन्ने त छैन खासै। अब हाम्रो यति विद्वान व्यक्तिहरूले बोलिसक्नु भएपछि मैले बोल्नु जरुरी पनि छैन। हाम्रो पुरानो एउटा जोक छ क्या, यहाँ सबैले सुन्नुभएको होला। अनि भाषण चाहिँ लामो भएछ अरे, एकजना मात्र मान्छेले सुनिरहेको रहेछ है। अनि त्यो मान्छे खुसी भएछ, ओहो तपाईँले मात्र सुन्नुभयो मेरो कुरा त भनेर भनेपछि, होइन होइन तपाईँ छिटो भाषण सकाउनुहोस्, त्यो माइक चाहिँ मेरो हो, म माइक कुरेर बसेको भनेको रहेछ। जुन वचनलाई सद्धर्ममा लगाऊ र उहाँको अन्तिमको 100 नम्बरको छ, तिमीहरूले पनि मेरै मार्गको अनुसरण गर। ल हेर्नुहोस् त।
टासी देलेक सबैजनालाई। आज फादम्पा सङ्गेद्वारा हिन्दी भाषीहरूलाई दिएको शतश्लोकी उपदेसको बिमोचन कार्यक्रममा चाहिँ अनि यो कार्यक्रमलाई शोभा बढाइरहनु हुने हाम्रो परम पूजनीय गुरु डोल्पा टुल्कु उर्गेन छोइङ येशे रिम्पोछेज्यू, त्यसै गरेर हाम्रो मेरो धर्ममित्र खेम्पो राजेश लामाचार्य, शब्दहरूको अब ह्रस्व दीर्घ के के हुन्छ धेरै कुरा हामीलाई आउँदैन, त्यो शब्दहरू मिलाइदिने, त्यसै गरेर भाव अर्थहरू पनि शुद्धिकरण गरिदिने लेखक तथा अनुवादक मिलन शाक्यज्यू, उहाँको ठुलो योगदान छ है। ढोमा योमो यहाँहरू सबैलाई आज यस शतश्लोकी उपदेशको बिमोचन कार्यक्रममा आइदिनु भएकोमा न्यानो अभिवादन दिन चाहन्छु। यो उपदेश चाहिँ मैले पोहोर साल उता बेन्चन गुम्बामा चाहिँ साङ्गे नेपाल गुरुजीले काङ्ग्युरको आगम दिनुभएको थियो। लगभग 3 महिना जति म त्यहाँ बसेको थिएँ। त्यो समयमा अनि यो उपदेशहरू पढ्दै पढ्दै मलाई चाहिँ एकदम राम्रो उपदेश, यिनीहरूलाई मैले नेपालीमा अनुवाद गरेर तपाईँहरू जनमानस सामु ल्याउन सक्यो भने ठुलो योगदान हुने रहेछ। मैले दिन सक्ने त केही पनि छैन र एउटा धर्मदानको रूपमा मैले तपाईँहरू सामु पुर्याउन सकेँ भने यो ठुलो धर्मदान रहेछ भन्ने सोच आशयले चाहिँ अनि अनुवादको काम सुरु गरेको थियो। र त्यो फादम्पा सङ्गे गुरुको जीवनीको बारेमा चर्चा गर्नुपर्दाखेरि 6 पटक प्रत्येक जुनीमा चाहिँ उहाँ तिब्बतमा पाल्नु भएको रहेछ है। हुन त बुद्धले पहिले नै उहाँलाई भविष्यवाणी गर्नुभएको रहेछ नि त, उत्तर प्रान्तमा तिमी जाऊ, त्यहाँ धेरै प्राणीहरूको हित कल्याण हुन्छ भनेर चाहिँ अनि भविष्यवाणी गर्नुभएपछि अब उहाँ प्रत्येक जुनीमा चाहिँ आफ्नो रिद्धि सिद्धिको बलले चाहिँ उहाँ तिब्बतमा पाल्नुभएको। छैटौँ जुनीमा चाहिँ उहाँ पोतालामा चेनेसिक आर्य अवलोकितेश्वरको शरणमा धर्मदेशना सुन्दै गर्दाखेरि अनि आर्य अवलोकितेश्वरले चाहिँ अब तिम्रो समय आएको छ, अब तिब्बतमा जानु, प्राणीहरूको हित गर्नु भनेअनुसार उहाँ पाल्नुभएको रहेछ नि त। र उहाँ एकदमै शक्तिशाली। अब उहाँको जीवनी हेर्दाखेरि 8औँ शताब्दीमा अब कुनै कुनैले व्याख्या गरे अनुसार चाहिँ, कुनै गुरुहरूले व्याख्या गरे अनुसार चाहिँ कमलशिला गुरु, गुरु रिन्पोछेसँगै तिब्बतमा पाल्नुभएको कमलशिला गुरु स्वयं उहाँ नै फादम्पा सङ्गे हो भनेर भन्ने पनि रहेछ है। अब अहिले हाम्रो यो वज्रयान धर्मशासनमा चोएको दुईवटा वंश छ, फाग्यु र माग्यु भन्ने है। हो, पिताको परम्परा र माताको परम्परा भन्ने। पिताको परम्परा चाहिँ फाग्यु फादम्पा सङ्गे उहाँबाटै सुरु भएको। समयमा मिलारेपा गुरुसँग उहाँ भेट गर्नुभएको रहेछ नि त। एक दिन मिलारेपा ध्यानमा बसिरहेको बेलामा चाहिँ बिहानै ढाकिनी सिंहमुखा आउनुभयो र चाहिँ अहिले तिब्बतमा भारतबाट फादम्पा सङ्गे गुरु पाल्नुभएको छ, तिमीहरू दर्शन, तपाईँ दर्शनमा जानुहुन्न भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि मिलारेपाको मनमा ज्ञानको बारेमा चिटफाट गर्नुपर्ने सोध्नुपर्ने त केही पनि छैन, तर पनि उहाँ अब भारतको एउटा सिद्ध गुरु हो, दर्शन गर्दा परौँला पर्ला भनेर चाहिँ उहाँ दर्शनमा जाँदाखेरि चाहिँ मिलारेपाले चाहिँ अलिकति परीक्षण गरेको रहेछ नि त। उहाँसँग चाहिँ अनाश्रवको अभिज्ञान एकदम गहन छ भनेर सुनेको थियो, म यहाँ छु भन्ने थाहा पाउँछ कि पाउँदैन रहेछ भनेर मिलारेपा चाहिँ फुलको रूपमा बस्नुभएको रहेछ कि। अनि फादम्पा सङ्गे चाहिँ नहेरी जानुभयो अरे कि। अनि त्यसपछि मिलारेपाको मनमा ओहो उहाँसँग त अभिज्ञान पनि छैन रहेछ, म यहाँ छु भन्ने कुरा पनि थाहा पाउँदैन रहेछ भन्नु भन्दाखेरि सलक्क फर्केर ए मिलारेपा के फुल भएर बसिरहेको